गौतली भिर किन भन्यो भने गौतली पसेको। आम्मामा सानो गुड छ यहाँ, यो डल्लै गुड रहेछ गौतलीको।
पुरानो बोर्डहरू पनि पुरा रहेछ।
ए त्यही ठाउँमा आएर बस्दछ।
पुरानो बोर्डहरू त्यो पनि होइन, उकिँदैछ।
त्यता उहाँ तल डर लाग्छ, डराउने मान्छेहरू चाहिँ हुँदैन। यहाँबाट चाहिँ यस्तो म यहाँ आएँ अहिले, उँधो चाहिँ यस्तो। र अहिले चाहिँ हामी मामरिङबाट लाब्दा जाँदैछौँ हिँडेर। र हाम्रो नानीहरूको फुटबल म्याच भएको कारण त्यो हेर्न र नानीहरूलाई इन्करेज गर्नको निम्ति हामी जाँदैछौँ। यहाँ हामी लाब्दा आइपुग्न आँटेको छु र यहाँ देखाउँछु तपाईँहरूलाई। राम्रो केटाहरू त्यहाँ रहेछ। यति राम्रो दृश्य देखिन्छ यहाँबाट, यति राम्रो भ्युज देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति सुन्दर ठाउँ छ। हाम्रो केटाहरू त होइन है, अरू ग्रुप रहेछ। र हामी चाहिँ कति भाइ, 5 भाइ जाँदैछु। यति दामी छ। उता चाहिँ मामरिङ, ऊ भाइ पनि थप्यो गोली हेर्नु होइन भाइ। ल यहाँनिर चाहिँ साह्रो दामी देख्छ है फोटो खिच्नु चाहिँ। यो ढुङ्गा केही नामहरू त राखेको छैन भाइ? छैन त्यसै है। खालि यो बाटोलाई के भन्थ्यो, गौँथली भिर कि के पो?
त्यहाँ हो, ओह्रालो उकालो चढ्नु छ।
गौँथली भिर चाहिँ यो पल्लो हो। गौँथली भिर चाहिँ यस्तो दामी छ दृश्य। यो चाहिँ गौँथली भिर। यो बाटो चाहिँ हामी हिँड्नुपर्छ अब। लाब्दा उता देखिँदै गरेको र हामी जाँदैछु। र जाँदैछु हिँडेर। अब सायद 1-2 वर्ष हो, त्यहाँदेखि त बाटो पनि बनिसक्दैछ, बनिँदैछ। ल जाउ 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 ल आम्मा, यस्तो दामी ठाउँ कहाँ हेर्नु पाउँछ हौ जिन्दगीमा।
माथि दामी
यस्तो दामी ठाउँ छ अन्त, यस्तो मजाको छ अन्त ढुङ्गाहरू, यो माथिको छालहरू है। यसरी हिँड्नुको मजै बेग्लै हुन्छ।
गयो।
के भयो? यसरी हिँड्नुको मजै बेग्लै हुन्छ नि। यो चाहिँ ऱ्याङ खोला है, ऱ्याङ खोला। ऱ्याङ खोला चाहिँ खास, ऱ्याङ खोला चाहिँ यति सानो छ खासमा। यहाँ चाहिँ यो मामरिङ के खोला, भैँसे खोला, ऱ्याङ खोला होइन।
यो र पौडीको पातले खोला मिलेर चाहिँ ऱ्याङ खोला बनिन्छ।
यो खोला र पातले खोला मिलेर चाहिँ ऱ्याङ खोला भन्छ खास, भन्दो रहेछ। यति दामी। यसरी हिँड्नुको चाहिँ मजै बेग्लै हुन्छ, हिँड्नुको चाहिँ मजै बेग्लै हुन्छ। तपाईँहरूलाई देखाउँदैछु अलिअलि सानोतिनो भिडियो बनाउनु पायो भने चाहिँ मजा आउँछ। ढुङ्गा चाहिँ यसरी अडिएको रहेछ। यस्तो छ बाटो चाहिँ। यही
ए
कोपा पनि जानु हुँदैछ लाब्दामा, हाम्रो कोपा। र यति मजाको छ यो चाहिँ। ढुङ्गाहरू चाहिँ हेर्नु सक्नुहुन्छ। यी यहाँ रहेछ नि त ढुङ्गा, यस्तो चट्टानहरू छ, मुनिबाट चाहिँ हिँड्नुपर्छ। यी हो त,
यहाँ त ओह्रालो हेरिरहनु पनि डर लाग्छ नि।
यसरी हिँड्छ। उँभो यस्तो ढुङ्गा छ, यस्तो ढुङ्गा छ, उँधो फेरि यस्तो भिर। यी कहाँनिर? र यो यस्तो बाटो चाहिँ उहिले हामी अदुवा बोकेर, यस्तो खालको ढुङ्गा हेर्नुहोस् न, यहाँबाट अदुवाहरू बोकेर चाहिँ लाब्दा मङ्पू जाँदा यही बाटो कुच्चो बोकेर अदुवा बोकेर हिँड्थ्यो। र म तपाईँहरूलाई अलिकति देखाउँदैछु यो बाटो।
ढुङ्गा हेर्न सक्नुहुन्छ, यस्तो मजाको ढुङ्गा। अब यो ढुङ्गा माथि कहाँसम्म गएको छ, अझै यहाँबाट पनि देखाउन एकताल। इस, यस्तो अप्ठ्यारो बाटो हामी हिँडेको अहिले। ए, भिरको बाटो चाहिँ अब सकियो हो त। अदुवाहरू देख्न थालेपछि अब चाहिँ हामी गाउँ पस्यौँ अदुवाबारी देखेपछि। र हाम्रो गाउँ चाहिँ उता पारी चाहिँ हाम्रो गाउँहरू टिम पनि पुगिहाल्नेछ नि। यो चाहिँ हाम्रो मामरिङ, मेरो टिम पनि पुग्यो। र अहिले चाहिँ हामी लाब्दा आइसकेको छु, पसिना आइरहेको छ। यहाँ हाम्रो केटाहरू पनि छ यहाँ पछाडि।
कति छ यता त ढुङ्गा कि है।
जोरदार। हँ? ए, र उता चाहिँ मामरिङ र आइपुगेको ग्राउन्ड चाहिँ यहाँ पर हो, यहाँ पर देख्न सक्नुहुन्छ।
प्रसारणको निम्ति यहाँ लगाइएको सुन्नुहुँदैछ अपरेटर
यो चाहिँ बोर्दाङ लाब्दा बस्ती।
रुपेश सिंहज्यूलाई पनि।
अन्त कापा दिएको दिएको थियो, दिएको थिइनँ भने अब एक दुई दिन बिहामा भुलिरहेको छु भन्दैछ। निर्मल भन्दा पनि उयो
हेलो हेलो।
त्यो मान्छे हो नि त।
र आजको पहिलो खेलको निर्णायक रेफ्रीको रूपमा अभिषेक तामाङ, साथसाथै सह रेफ्री सहनिर्णायक दुवै दलका खेलाडीवर्गलाई मैदानको मध्य भागमा
जुम त गर्नु पनि नहुने रहेछ नि,
लयबद्ध भएर उभिदिने अनुरोध गर्दछौँ।
छेउ गऱ्यो।
जुम गऱ्यो भने त नजिक हुँदो रहेछ नि त।
र आजका हाम्रा।
यो हामी चाहिँ यस्तो बाटो हिँड्दैछु र हिँडाइ चाहिँ मेन छ है, मेन छ। उता पनि हिँड्दैछ साथीभाइहरू, हामी चाहिँ पछि पछि। प्रयास दिपेश, क्यामेरामा चाहिँ ध्यान होइन, बाटोमै ध्यान हुनु पऱ्यो।
अहिले क्यामेरामा हेर्दै
क्यामेरामा हेर्दै हिँड्यो भने चाहिँ उता गयो भने चाहिँ गयो
अड्किने जग्गा छैन।
हो त। सिधै गौँथली भिरको बाटो। हामी चाहिँ पैदल यात्रा गरेर फुटबल हेरेर आयौँ।
लडिगयो भने त फेरि कहाँ मातेर लड्यो भने,
त्यही हो नि, सिधै झर्दम र हिँड्दै हुँदैछ।
मातेर लड्यो भने हजुर। यति चाहिँ हिँड्नु नाचो।
यस्तो छ बाटो।
लड्दैन होला, यो कहिले लडेको चाल पाएको छैन है।
हो
लडाइँ त गइगयो नि, हेर्नु न, त्यही कारण त लड्दैन। ओह्रालो हेर्नु न अन्त। केटाहरू सानोमै मातेर हिँड्छ।
भनिहाल्छ नि। अब यो खोप्लाबाट चाहिँ लास्टमा पर निक्लिनुपर्छ, यहाँबाट चाहिँ त्यहाँ निक्लिनुपर्छ। र गौँथली भिर चाहिँ
वीरगौतली होइन,
किन भन्यो भन्दा चाहिँ यहाँ चाहिँ
दिक्क यही हो खासमा चाहिँ रात चाहिँ यही हो है।
गौँथली भिर किन भन्यो भने गौँथली पसेको। आम्मामा सानो गुड छ यहाँ, यो डल्लै गुड रहेछ गौँथलीको।
पुरानो गोठहरू पनि पुरा रहेछ।
ए त्यही ठाउँमा आएर बस्दछ।
पुरानो बोर्डहरू त्यो पनि होइन, उक्किँदै झरेको पनि रहेछ है आधी।
यसै कारण चाहिँ यो भिरको नाम चाहिँ गौँथली भिर। जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। यी गौँथली निक्लेको हो।
त्यसै नाम दिएको होइन है।
यो चाहिँ अब सानो भिर चाहिँ कहाँ छ र? उँधो र उँधो झऱ्यो गयो।
यहाँ एक मिस्टेक कि गौँथली जस्तो उड्नु सक्यो भने मात्रै हो यहाँ।
उँभै यस्तो ढुङ्गा छ। ल धन्यवाद। थाक्यो के त, थाकेछ अलिक, थाकेर जाडो सुरु भइगयो।
यहाँदेखि चाहिँ चिसो चढ्यो है। यहाँदेखि होइन चिसो चढिहाल्यो फेरि अलिक भए पनि चिसो चिसो भइहाल्यो।
र ऊ जानु हुँदैछ पुरानो दाजु तल, डरलाग्दो।
बस्ने जग्गा छ नि त है।
त्यो डाँडा दामी छ नि।
त्यो ढुङ्गा अड्केको हेर्नु न,
गौँथली भिरको त्यही हो भिर ढुङ्गा अघि है, अघि खिचेको कुन चाहिँ हामीले?
भिरै माथि ऊ माथि माथि ऊ जङ्गलमा छ
ए पल्लो थियो है।
साह्रै उँधो नजा भन्दैछु त। एकदमै भिड छ यहाँ चाहिँ, एकदमै भिड। लिएर जा अरे जान है, कहिले पक्रिरहेको छ।
दामी छ।
त्यता उहाँ तल।
ल thank you. डर लाग्छ, डराउने मान्छेहरू चाहिँ हुँदैन। यहाँबाट चाहिँ यस्तो म यहाँ आएँ अहिले, उँधो चाहिँ यस्तो डरलाग्दो भिरालो छ हो। यो थुम्की चाहिँ यस्तो छ यो स्वात्तै झऱ्यो भने गयो, स्पट डेड हुन्छ यहाँबाट चाहिँ।
बाँच्दैन नि मान्छे है।
ऱ्याङ खोला है यो चाहिँ, ऱ्याङ खोला यस्तो तल छ ऱ्याङ खोला।
यहीँ खोला हो। यहाँ तल पनि बाटै पो रहेछ त है, बाटै जस्तो देखिरहेको छ म यहाँ त।
कहाँबाट बाटो छ, त्यहाँ जाने बाटो रहेछ, त्यहाँ जाने बाटो।
ऊ बाटो बाटै छ। पिकनिक खाने खालको स्पट क्या, तर यस्तो ड्रिङ्क्सहरू गरेर चाहिँ होइन,
चिया खाएर हो भने चाहिँ सिधै आत्महत्या, सुसाइड।
ड्रिङ्क्स गरेर चाहिँ होइन।
ल ल ल ल, अप्पर मामरिङबाट मिडल मामरिङ जाने बाटोको ब्रिज बनिँदै रहेछ। यो पातले खोला है, पातले खोला ब्रिज बनिँदैछ। र यो सडकले सायद मामरिङ र लाब्दालाई जोड्ने सडक हो यो है। र अब यो काम कम्प्लिट भइसकेपछि चाहिँ हामी गोली हेर्नु फेरि गाडीमा बाइकमा नै हुने रहेछ।